असार र साउन पानी पर्ने समय हो। लगातार रूपमा पानी परिरहेको छ। दार्चुलाको अपि बेस क्याम्पसम्म आउँदाखेरि विभिन्न समस्याहरूको सामना गर्दै अहिले यहाँ पुग्नुपर्ने स्थिति छ। ठाउँ ठाउँमा बेस क्याम्पसम्म पुग्नका लागि निर्माण गरिएका पदमार्गहरू भत्काएको छ, बगाएको छ, पहिरो र बाढी आएको छ। त्यसका बावजुद पनि विभिन्न चुनौतीहरूको सामना गर्दै अपि बेस क्याम्पसम्म यो बर्सातको समयमा आउने पर्यटकहरू भने आइ नै रहेका छन्।
दार्चुलाको पहाडी बाटोहुँदै अपि हिमाल बेस क्याम्पसम्मको यात्रा वर्षायाममा साहस र धैर्य दुवैको परीक्षा हो। लगातारको वर्षाले बाटो हिलो र चिप्लो बनाएको छ भने कतिपय ठाउँमा पहिरो पनि गएको छ। खोलाहरूमा पानीको बहाव आकस्मिक रूपमा बढ्ने गरेको छ। लगातार रूपमा पानी परिरहने हुँदा पैदल यात्रा गर्न पनि कठिनाई हुने गरेको छ।
पहिरो गएको छ, त्यसमा एकदम हामीलाई त्यो ज्यान जीवन पनि एउटा जोखिममय स्थितिमा पनि थियो। तर पनि हामी जतिखेर जुन हिसाबले गयौँ, एउटा साथीभाइ सबै चाहिँ केही गाइड पनि लिएर गएका थियौँ होइन, एकजना हामीले। अनि त्यसो हुँदाखेरि एकदमै रमाइलो भयो भनौँ। झरी मौसमको समय भएकोले साउनको महिनामा एकदमै पानी चाहिँ हामी बाटैभरि पानी परिरहेको र पनि हामी रेनकोटहरू लगायतका विभिन्न साधनहरू प्रयोग गरेर चाहिँ अब हामीले भिज्दै डुज्दै भए पनि पुगेर चाहिँ हामी सम्पन्न गरेर यात्रा सम्पन्न गरेर आयौँ।
बाटो चाहिँ त्यस्तै छ अहिले, पहिरोले गर्दाखेरि अलिक गाह्रो छ, पानी परिरहेको छ ठाउँ ठाउँमा, अब खोला नालाहरूले गर्दाखेरि गाह्रो छ। बाटो त अब सिजनै यस्तै होइन, अहिले बर्सातको सिजन हो, अब बाटो त्यस्तै छ। अब ग्रुपहरूले हामीले अब त्यही डिसिजन गरेर यसो घुमेर आउँ भनेर आएको।
विभिन्न चुनौतीहरूको बावजुद वर्षायाममा अपि हिमाल वरिपरि देखिने हरियाली अनुपम छ। वनजङ्गल हराभरा, फुलको रङ्गीन संसार र बादलको खेल यहाँको प्राकृतिक आकर्षण हो। कहिले हिमाल पुरै देखिने, कहिले बादलले पुरै ओझेल पारिदिने गरेका कारण पर्यटकहरूलाई यो दृश्यले लोभ्याउने गरेको छ।
मनसुन सिजनमा पर्यटकहरू जे होस् यो झरीको सिजनमा फुलहरूको लागि, प्रायः फुलहरूको लागि आउँदो रहेछ। भर्खरै तपाईँको यो धरानको सुर्खेतको टिमहरू नै आएर गयो, मैले नै बेस क्याम्प घुमाएर ल्याएँ। जे होस् मनसुनको सिजनको लागि घुम्नेहरूको लागि एकदम राम्रो छ। विभिन्न किसिमको लगभग केही नभने तपाईँको 200-300 किसिमको फुलहरू पाउँछ यहाँ हाम्रो अपि बेस क्याम्पमा।
सुदूरपश्चिम र कर्णाली प्रदेशकै सबैभन्दा अग्लो हिमालको रूपमा रहेको अपि हिमालको सौन्दर्यता वर्षायाममा बढी झिलिमिली हुन्छ। समुद्री सतहदेखि 7132 मिटर उचाइको हिमालको बेस क्याम्पको यात्रा अहिलेको समयमा मनमोहक मात्रै नभएर निकै चुनौतीपूर्ण पनि छ।
लगातार वर्षा भइरहेको छ। ठाउँ ठाउँमा अपि बेस क्याम्पसम्म पुग्ने पैदल मार्ग भत्किएको छ, बाढीले बगाएको छ, पहिरोले धसिएको छ। यद्यपि पर्यटकहरू यहाँसम्म पुगिरहेका छन्, तर जोखिम स्वयं आफै मोल्नुपर्ने अवस्था छ। यदि कुनै घटना भइहालेमा तत्काल त्यसको उद्धार गर्ने अथवा त्यसको प्रतिकार गर्नका लागि कुनै पनि संयन्त्र छैन, जस कारणले आफ्नै जोखिम मोलेर पनि यस क्षेत्रमा पर्यटकहरू आइरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, अपि बेस क्याम्प, दार्चुला।